हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भिडियोमा। यहाँ चाहिँ हामी हाम्रो भिम भाइको यसमा चाहिँ कृषि फार्ममा छौँ। यहाँ कृषि फार्ममा छौँ होइन भिम भाइ? जनते ढुङ्गा गाउँपालिका वडा नम्बर कति हो भाइ? वडा नम्बर 4 मा कृषिको लागि चाहिँ यस्तो दामी कि यो मैले यस्तो राम्रो कृषि चाहिँ भोजपुर जिल्लाभरि देखेको थिएन। त्यस्तो चाहिँ क्या त्यो अति नै राम्रो देखेको। यहाँ अहिले बिहेको सिलसिलामा आएको, हाम्रो ऋतुमानको चाहिँ बिहे थियो, त्यसको सिलसिलामा आएको खास चाहिँ। तर यहाँ हेर्न सक्नुहुन्छ यस्तो कोपी हौ, एउटै कोपी यो 5 केजी होला। आम्मामामामा,
कोपी चाहियो भने सम्पर्क।
सम्पर्क गर्नु होला होइन त भिम भाइ? हो, यति चाहिँ गर्नु पर्यो है। आम्मामामा, हेर कस्तो मजाले गर्नुभएको क्या। यो चाहिँ के हो फेरि?
दबाई
ए दबाई है। अनि यहाँ बत्ती पनि बाल्नु
बत्ती बल्छ राति।
किन?
यहाँ आउँछ नि त, कति मृगहरू आउँछ, भाग्छ नि त बत्ती।
ए बत्ती बाल्दाखेरि है।
अक्कबरे खुर्सानी
ल अकबरे खोर्सानी देख्न सक्नुहुन्छ, साग पनि त्यस्तै। यो आधुनिक तरिकाले गर्नुभएको रहेछ क्या, एकदमै आधुनिक तरिकाले। यो देख्न सक्नुहुन्छ यस्तो राम्रो छ नि। यो जति भिडियोमा देख्नु भएको छ त्योभन्दा कति राम्रो छ क्या, त्यस्तो दामी छ। यहाँ कोपी हेर्न सक्नुहुन्छ, आम्मामा एउटै कोपी हेर्नु नि यहाँ, ए यत्रो यत्रो छ। यो चाहिँ हाम्रो भीम जरिङ्गो चाहिँ कहाँ? ए जरिङ्गो यो चाहिँ के भन्छ यसलाई?
गाजरै हो त यो
रातो खालको होइन? यो गाजर पनि यस्तो छ, यस्तो लोभ लाग्दो छ नि यो, भनेर साध्य नै छैन यहाँनिर। र हाम्रो भिम भाइ पनि आजै आएको होइन भिम भाइ? अब फर्किहाल्ने हो? ल ठिक छ त्यसो भए। यो चाहिँ बन्द हो, यो बन्दकोपी हेर्न सक्नुहुन्छ। अहिले नै यत्रो छ यो बन्दकोपी, अहिले स्टार्टै भएको छैन, यो फुल्न पनि स्टार्ट भएको छैन। यो कत्रो होला त सोच्नुहोस् ल,
यो त 7-8 केजी 10 केजी छ
यो 10 केजीसम्म एउटै।
एउटै त।
आम्मामा, यो 10 केजीसम्म हुन्छ अरे दर्शकबिनहरू।
चिउरी भेडा पनि देखाइदिनु,
अब चिउरी भेडा पनि यस्तो अहिले नै त्यति राम्रो छ क्या।
अहिले त नहुने सिजन हो नि त यो।
नहुने नै हो, तर र पनि खै यो कसरी चाहिँ उत्पादन गर्नुभएको है बुबाले त खतरा गर्नु हुँदो रहेछ हौ। यहाँ चिउरी भेडा देख्न सक्नुहुन्छ, यहाँ के चाहिँ छैन भन्नु क्या। ए यो बकुल्ला होइन, यो अहिले फुल्दैछ, यो त बाह्रमासे रहेछ नि, फुल्दैछ अनि पाक्दैछ पनि हौ।
खुर्सानी यो तरकारी
कस्तो आम्मामामा,
किम्बु छ वरिपरि हेर्नु त, यता सकिसकेछ त।
किम्बु पनि छ।
किम्बुमा सबै किम्बु नै किम्बु।
ल
खुर्सानीको बिरुवाहरू छन् यता।
कहाँ चाहिँ? ए सानो सानो, ए
ल
आमामा। ल कोपी हेर्न सक्नुहुन्छ, यस्तो रमित लाग्दो छ नि। यो कृषि चाहिँ अति आधुनिक तरिकाले गर्नुभएको रहेछ यहाँ अङ्कलले, यो भिमभाइको बुवाले चाहिँ गर्नुभएको रहेछ। यस्तो छ त्यो मनै आनन्द, एकदमै
लसुन तल्ल
मनै आनन्द गराउने क्या। यो यति आनन्द छ नि यो आमचोक र जन्ते ढुङ्गाको बिचमा भन्दा नि
भन्ने गाउँ
यो के अरे भाइ, ऋतुछोङ भन्ज्याङ खर्का भन्ने ठाउँमा यहाँ उयो छ। यो देख्न सक्नुहुन्छ, यो उसको साग हो, साग त होइन, यो के भन्छ यसलाई, गाजर।
गाजर
गाजर यहाँनिर उयो छ कोपीको यो बिरुवा यस्तो राम्रो छ, लोभ लाग्दो क्या, यति लोभ लाग्छ नि। यहीँ धनियाँ छ है, धनियाँ यति हराभरा छ। अनि फेरि यो आधुनिक अर्कै तरिकाले यहाँ चाहिँ उयो गर्नुभएको रहेछ क्या। यो चाहिँ दबाई पानी चाहिँ यो डाइरेक्ट चाहिँ उसको बाख्राको मल अथवा वस्तुको मुत चाहिँ त्यो पिसाब चाहिँ यहाँनिर जम्मा गर्नुभएको रहेछ क्या। अनि यहाँ पानी र यसको ठिक्क मात्रा मिलाएर यहाँ लगाउनु हुँदो रहेछ। त्यही भएर यो यति राम्रो भएको, यो यति राम्रो भएको, यो यस्तो छ नि यो, बाफ रे बाफ रे बाफ, यस्तो छ नि यो।
खानु न, अर्ग्यानिक देखाउनु।
They अर्ग्यानिक है, यो विषादी कुनै छैन, यो विषादी हालेको ओरेको पनि कुनै होइन। यस्तो काँचो कोपी त दामी लाग्छ मलाई पनि, मिठो, अति दामी।
लु आउनु है त।
ल उहाँ आउँदैछ। यतिको कृषि गर्नको लागि चाहिँ धेरै दिमाग लाउनुपर्छ क्या। चैत वैशाखको बेला यस्तो राम्रो, यति हरियाली छ नि यो, के भन्ने। यहाँ यति धेरै आलु फल्छ यो ठाउँमा, यति धेरै आलु फल्छ। यो हेर्नुहोस्, आलु यत्तिको छ, यो फ्यालेकै हो। ए यो अरूतिर हो भने कति पर्छ? यता पनि छ, यता पनि छ, यहीँ तलतिर पनि छ। त्यस्तो क्या, यति राम्रो नि, के भन्नु। र यसरी नै आधुनिक तरिकाले कृषि गरियो भने केही न केही राम्रो हुन्छ। यहाँ भाँडाहरू यो चाहिँ वस्तुको डाइरेक्ट उता यो पाइपबाट ल्याउनु भएको रहेछ। यो पाइपबाट माथिबाट वस्तु अथवा बाख्राको डाइरेक्ट त्यो माथिबाट क्या डाइरेक्टै पिसाबले चाहिँ यो कोपी अथवा यो उसलाई चाहिँ यो तरकारीहरूलाई चाहिँ एकदमै उपयुक्त हुँदो रहेछ। यो चाहिँ कसरी लाउने भनेर चाहिँ अङ्कलसँग पनि म सल्लाह अलिकति लिएर जान्छु, भिडियोमा त देखाउँदिनँ। त्यस्तो छ, यस्तो छ, यहाँबाट जानै मन छैन कसम मलाई। यो ठाउँबाट यो हेरेर, यहाँको वातावरण हेरेर मलाई जानै मन छैन, त्यस्तो छ क्या। अति नै त्यो मनमोहक भन्छ नि, सुन्दर क्या त्यो। अब यहीँनिर बेच्नु हुँदो रहेछ है। ए काँटाहरू ढक काँटै छ यहीँनिर छ, यहीँ स्टार्ट गरिसक्नु भएको रहेछ बेच्नको लागि। अनि यहाँबाट स्टार्ट भएको रहेछ। यो चाहिँ पानी लगाउने होला, त्यस्तो छ। ल त्यस्तै त्यस्तै हो। अलिक घाम भएर चाहिँ चस्मा लगाउनु परेको हो। यो जताबाट हेर्दा पनि यस्तो छ नि, के भन्ने। यहाँ चिउरी भेडा पनि त्यति नै छ होइन, हरेक कुरो हरेक कुरो। यति मजा आउँछ के भन्ने, यो हेरेर पनि चित्तै बुझ्दैन। यति फ्रेस छ यो कोपी, यति फ्रेस छ यो, के भन्ने। यो जता भाँच्छ नि भाँचिन्छ, यस्तो राम्रो छ नि। ए यो खाँदा केही फरक पर्दैन, केही फरक पर्दैन। यहाँबाट जानै मन छैन मलाई। हप्तामा चाहिँ 8-10 हजार पर चिसापानीमा लगेर भिम भाइको बुवाले चाहिँ बेच्नुहुन्छ अरे क्या, हप्तामा 8-10 केजी, 8-10 हजारको भने है, सरी। अब यही 10 केजीको हुन्छ अरे। हुन पनि अहिले नै यो लागेकै छैन, हेर्नुहोस्। ए अलिअलि दाना लाग्दैछ, कहाँबाट लाग्दैछ? ए सानो सानो, यो कत्रो लाग्छ होला क्या पछि, कत्रो चाहिँ लाग्छ होला। आम्मामामा, ल छक्क परियो, अति नै दामी छ।
यहाँ किम्बु छ है, किम्बुहरू भयो, आलु हेर्नु न यो ठाउँतिर आलु भनेपछि चाहिँ एक दाना रोप्दा यहाँ 50 दाना फल्ने ठाउँ हो क्या, आलु नै खतरा हो। अनि त्यहाँ माथिको त्यो सुन्दर त्यो डाँडा हेर्नुहोस् न, स्वर्गको एउटा टुक्रा भन्छ त्यसलाई चाहिँ, त्यस्तो दामी छ क्या यो। स्वर्गको एउटा टुक्रा भन्दाखेरि यो ठाउँलाई पनि भन्छ, त्यति दामी छ क्या यो। यो चाहिँ जन्ते ढुङ्गा अब 4 पर्छ भन्ज्याङ खर्कको, यति राम्रो छ, अति नै अति नै राम्रो सुन्दर ठाउँ। ए यहाँबाट हेर्न सक्नुहुन्छ तरकारी खेती यो तरिकाको छ। ए ल नमस्ते सबैजनालाई, फेरि पनि अब बिदा हुन चाहन्छु। मेरो भिडियोलाई साथ सपोर्ट गर्दै जानु होला। नमस्ते। घर पनि कस्तो राम्रो हौ,
त्यो एउटा बन्दा हेर्नु भएको छैन, त्यो 4 किलो हुन्छ ऊ पर पर।
त्यो 4 केजी हुन्छ है।
अनि साथीहरूको यता तल सब।
त्यो उता लाँदा त तपाईँले त्यतै जन्ते ढुङ्गा त होला होइन, उतै बजारै।
हजुर, बजार जन्ते ढुङ्गा तल बङ्सिला
ए यो अनि ए बङ्सीलाई पनि पुऱ्याउनुहुन्छ है।
त्यता
हप्तामा चाहिँ कति लानु?
हप्ता हुन्छ। अब अस्ति कार्तिकमा त 14,000 भइरहेको थियो,
14,000 है।
7,000 5,000।
यो चाहिँ वस्तुको मात्रै उयो पिसाब हो कि त्यो चाहिँ उसको पनि बाख्राको पनि?
बाख्राको
मेन चाहिँ बाख्राकै। सुरुमा चाहिँ आधी आधी बनाउनु अनि लास्टमा चाहिँ पुरै त्यत्तिकै लगाइदिँदा नि हुन्छ।
आधी बनायो अनि अढाई बनायो, डेढ बनायो अनि पुरा बनायो।
ए ए ए
सानो मान्छे
3 पल्ट लाएपछि
त्यो चाहिँ कति कति दिनमा लाउनु?
अब दिनै पछि लाउनु हुँदैन, 3 दिन 4 दिन
खोइ हाँसेको
मा चाहिँ लगाइराख्नु पऱ्यो।
लगाइराख्नु पर्छ।
खै
त्यो मलकै कारण त्यस्तो भएको होला होइन। त्यो त आम्मामा हेर्दा पनि हो,
पात हेर्नुहुन्छ क्या दामी।
पात त त्यो त अति चाडको।
म त हेर्न अँ
पुलिसहरू आउँछन् क्या पर, युपट्टिको पुलिसहरू आउँछ, यो पातै लगेर खाउँ जस्तो के गर्दा जस्तो हरियो परियो नदेखेर क्या।
हजुर हो त। जस्तै सुरुमा चाहिँ एक गिलास उसमा एक गिलासै लाउनु पर्यो है, पातलो बराबरी होइन, 1 लिटरमा 1 लिटरै
एक गिलास पातलो पात बाख्राको म त कडा हुन्छ,
एक कडा है। मल पनि फेरि राम्रो लाग्यो भने त राम्रो हो नि त होइन।
मल बाख्राकै मल
यो अरूमा चाहिँ लाउन मिल्दैन, कोपीहरूमा मात्रै कि अरूमा पनि प्याज स्याजमा लाउँदा हुन्छ?
हुँदैन, प्याजमा अलिकति खान्छ, त्यसलाई चाहिँ बासी मल पार्नु पर्छ, काँचो मल होइन।
खान्छ है। ए ए काँचो यसलाई कति दिन बासी पार जस्तै?
त्यसलाई त बासी पुरानै पार्दा झन् राम्रो नि। अहिलेको मल अब 2 महिना 3 महिना अगाडिको मल भुटेर लगाएको, अनि 3 महिना पछाडि प्रयोग गर्दाखेरि झन् राम्रो।
ए ए
अनि अलिक प्याजको चाहिँ तलको खान्छ, कोपीको चाहिँ अब एकदमै रानै हुन्छ।
तलको खाइदिन्छ होला। दह्रो पनि हो नि त होइन, दह्रो चिज पनि हो नि त, त्यही भएर नि।
अनि
अब बराबर जस्तै कि सुरुमा बराबरी, त्यसपछि आधी पानी होला होइन, अनि लास्ट अलिक ठुलै भएपछि चाहिँ
हजुर, अब ती माजाको भइरहेछ नि, त्यसलाई पर्दैन पानी
ए ए त्यत्तिकै भयो। ती माझाको त यतापट्टिको त ऊ भइसक्यो, ती त को उठाउने नि भइसक्यो।
अनि केही लाउनु पर्दैन,
ए
पानी धरप जति थापिहाल्यो, 3 पल्ट निकालिसक्यो, फेरि
हो। त्यो चाहिँ उता त्यो उतापट्टिको त्यो उयो छ नि, त्यो के अरे त्यो औषधि चाहिँ के को बनाउनु भएको त्यो चाहिँ?
किरा मार्ने।
किरा मार्ने। ए बत्ती सत्ती बाल्नु पर्दो रहेछ है।
अनि फरै किरा आउँदैनन्।
ए ए
3 पल्ट भयो लगायो त कुखुरालाई नि काम दियो त्यो। फेरि पर्सि माछा हालेपछि माछालाई नि काम दियो, माछा लाउनु पर्छ,
ए माछा नि छन्। ए
माछालाई फेरि काम दिन्छ मजाले एकदम। हेर्नु न, लेक झन् के हिउँ परेर कस्तो छ।
लेख त होइन, यो त स्वर्ग जस्तो लाग्छ हामीलाई त होइन। यो जान्ने र बुझ्ने हो भने यो ठाउँ चाहिँ स्वर्ग जस्तो छ क्या।
स्वर्ग
मान्छे यस्तो ठाउँ तराईको मान्छे यस्तो खोज्दै हिँड्छन् अनि हेर्नु त यो डाँडोलाई हेर्नुहोस् त कस्तो चाहिँ छ त अनि।